भन्छन् वर्किङ भिजामा के हुन्छ, जापान वर्किङ भिजा गएपछि फाइदाजनक छ कि छैन, स्टुडेन्ट भिजा जाँदा राम्रो कि वर्किङ भिजा जाँदा राम्रो, वर्किङमा गएपछि के के फाइदा हुन्छ, कस्ता कस्ता फाइदा हुन्छ, लौ न त आज जानौँ न हामी यो चाहिँ भिडियोमा है। सो गाइज, अब सुरु गरौँ हामी चाहिँ वर्किङ भिजाको बारेमा। एकदम सानो छोटकरीमा हैन, वर्किङ भिजामा फाइदाजनक के के कुरा हुन्छन् म भनेर हैन यसमा चाहिँ छोटकरीमा भनिदिन्छु है। सो सुरु गरौँ। वर्किङ भिजामा आउँदा चाहिँ के के फरक हुन्छ त, के के फाइदा हुन्छ? सबभन्दा पहिला तिम्रो फाइदाजनक, काम गरेको पैसा सबै तिम्रो आफ्नै सेभिङ हुन्छ, कतै खर्च हुँदैन, खर्च आफूले गरेको र त्यसपछि बाँकी आफ्नै गोजीमा सेभिङ हुन्छ। अर्को काम सिक्ने सिप एउटा तिम्रो एउटा सिक्न पायो, काम स्किल नयाँ जापानको स्किल सिक्न पायो, तरिका बुझ्न पायो। अर्को सुरक्षित भिजा। तेस्रो नम्बर चाहिँ पछि फ्युचरमा चाहिँ पिआरको पाउने सम्भावना धेरै हुन्छ भनेपछि 5 वर्ष सकेपछि 10 वर्ष बसिसकेपछि तिमीहरूलाई चाहिँ हैन पिआर चाहिँ पाउने सम्भावना हुन्छ। अर्को चाहिँ जापान घुम्न पायो र हेर्न पायो कस्तो हुन्छ कल्चर, मौसम र यहाँको रुल्सहरू यतिको चाहिँ बुझ्न पायो। अब चाहिँ स्टुडेन्टमा पनि यस्तै हो, तर स्टुडेन्टमा सेम त्यस्तै पनि हो, तर स्टुडेन्टमा एउटा चाहिँ फरक हुन्छ के त 2 वर्ष र 4 वर्ष भनेपछि ल्याङ्ग्वेज तिमी कति ल्याङ्ग्वेज क्लासदेखि र पढाइजेलसम्म जबसम्म पढाइ गर्छौ तबसम्म पैसा चाहिँ सेभिङ हुँदैन, त्यतिखेरसम्म निकै गाह्रो हुन्छ, गाह्रो होइन ओभरै निकै गाह्रो हुन्छ। र त्यसमा चाहिँ कहिलेकाहीँ यति गाह्रो हुन्छ कि घरबाट नि पैसा मगाउनै पर्ने जस्तो अवस्था हुन्छ। र प्रायः जसो मान्छेहरूलाई अहिलेसम्म पनि होइन घरबाट पैसा मगाउने सम्भावना आइसकेको रहेछ र कतिले नै गर्छ, कसै कसैले गर्दैन, आफैले यता ज्यान्तो मेहनत गर्छन् र होइन आफ्नो कलेज फी पनि तिर्छन्, तर चाहिँ प्रायः जसो घरबाट नै मगाउँछन् पैसा नपुगेर। सो चाहिँ यतिको डिफ्रेन्ट रहेछन् वर्किङमा आइसकेपछि र स्टुडेन्टमा आइसकेपछि है। तब आफूलाई अब चाहिँ पढ्न आउने हो भनेर वर्किङमा नआउँदा हुन्छ, पढाइतिर आउनु, तर चाहिँ पढाइमा पछि पढाइसकेपछि पढाइको आफ्नो लेभल आफ्नो स्ट्यान्डर्ड अनुसार होइन काम गर्न पायो र पैसा पनि राम्रो हुन्छ, निकै राम्रो हुन्छ, तर चाहिँ पढाइसकेपछि। र वर्किङमा के हुन्छ भनेपछि आफ्नो स्किल छ त्यो स्किलमा जाने र राम्रो पैसा इन्कम कमाउने। र यसमा चाहिँ एउटा चाहिँ बेनिफिट्स के हो भनेपछि सुरुदेखि नै आउँदाखेरि जापानिज लेभलकै पैसा पाउँछन् र केही वर्ष एक्सपिरियन्स पाइसकेपछि यताको पनि होइन जुन लेभलमा सुरुमा आउँछ त्यो लेभलदेखि ग्रो हुन्छ र पैसा चाहिँ बढाउँछ। र अर्को के फाइदा हुन्छ भने वर्षमा दुईचोटि, एकचोटि, दुईचोटि होइन बोनस राम्रो हुन्छ, कुनै कुनैमा एकचोटि हुन्छ, र प्रायः जसो दुईचोटि बोनस पाउँछ। यतिको हो फाइदाजनक है। सो चाहिँ आजको लागि यति नै हो, वर्किङको बारेमा मैले केही छोटकरीमा सुनाइदिएको हो। सो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, बाई।